ल साथी हो, मैले बनाउँदा बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै एकदम तयारी भइसकेको अवस्था छ, एकदम मजासँगले देख्न सक्छु। आजको खानामा चाहिँ यस्तो छ साथीहरू। त्यो चाहिँ भनेको मसरुम छ साथीहरू, यहाँनिर दामी खालको मसरुम देख्न सक्नुहुन्छ। यो चाहिँ चाइनिज स्टाइलको पास्ता बनाइन्छ मेरो चाहिँ। त्यो भएर साथीहरू, म कम्प्लिटली अहिले बनाएर सबै कुराहरू देखाउने छु। यहाँ चाहिँ पास्ता उसिनेर रेडी गरेको छु यहाँनिर भने हाम्रो मसला पाक्दैछ। बाहिरको वेदर एकदम बेस्ट छ, एकदम चलिरहेको छ, एकदम पवन चलाइरहेको वेदर, एकदमै चिसो अवस्था। म चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मेरो चाहिँ पास्ता यहाँनिर मैले लगभग लगभग तयारी गरिसकेको छु। आफ्नै हातले बनाएको पास्ता आज कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नको लागि चाहिँ साथी होइन, मसरुमहरू राखेर मैले धेरैचोटि भनिसकेँ यहाँ चाहिँ, तर पनि ट्राई हो। यो भनेको दामी खालको ट्राई लाग्यो भने चाहिँ मजा आउँछ नि, पर्फेक्ट छ। अनि आजको मौसम भनेको तपाईँहरूलाई बाहिर देखाउन चाहेँ, अलिकति थोरै मैले देखिरहेको थिएँ। बाहिर थोरै हल्का थोरै कि धेरै जाडो छ। त्यो कारणले गर्दा पनि बाहिरको वेदरले गर्दा एकदम च्यालेन्ज गरिरहेको छ, स्पाइसी खान मन लाग्यो होइन। त्यो भएर मैले थोरै आफ्नै हातले बनाएको रेसिपी अनुसार मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, अनि यसो गरेर माया पनि गरिदिनु होला। अरू बाँकी आज दिउँसो के के हुन्छ, कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउने अपडेट पनि गर्दैछु। जस्ट अहिले खाजा बन्दैछ, खाएको चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ होइन। बाँकी बाहिर के के गरिन्छ र कसरी यो वेदरमा हिँडिन्छ भनेर म त्यसको पनि अपडेट तपाईँहरूलाई लिएर आउनेछु। आज छोटो भ्लग बनाउने मन लागेर बनाउँदैछु मैले। अब बाँकी अर्को दिउँसो दिनभरिको भ्लग कस्तो हुन्छ, कहाँ कहाँ गइन्छ, के के छ, म सबै तपाईँहरूलाई देखाउन चाहन्छु है त। ल त, see you soon. Wow, यस्तो कुहिरो लागेको साथी हो यहाँभित्र, पुरै डल्लो देख्न सक्नुहुन्छ। खतरा छ क्या भित्र, बादल कुहिरो एकदम पनि भित्रको कुरो हो साथीहरू। हेर्नुहोस् बादल, म एकदम बादलभित्र छु। पुरा चिसो, भरि चिसो, यस्तो चिसो छ नि। त्यो तपाईँहरूलाई यस्तो देखाइरहेको छु म यहाँनिर, हेर्नुहोस्। यता हेर्नुहोस्, यता चाहिँ यस्तो बाफ उडेको छ। यस्तो खतरा चल्ने चाहिँ हुस्सु लागेको छ साथी हो। म चाहिँ यहाँ यो हुस्सेमा कुदिराखेको छु नि, यस्तो फगी भयो, यस्तो भएर भित्र केही कुदाउँदा पनि के छ अगाडि केही देखिएको छैन क्या, खतरै छ क्या यहाँनिर।
Anh mai em bảo tí nữa mình sang bên vườn rau của mình nhé. Để mấy hôm nay không đi tem thì chắc mình tí nữa mình đi mình làm cái giàn để cho đố nó lên.
खतरा चालले हिउँ परेको छ आज चाहिँ। बाहिरको वेदर एकदम गुड भइरहेको छ। यो चाहिँ चट्टसँगले खसीको दामी सुप बन्दैछ साथी हो, खतरा साथी। अहिले मैले चाहिँ ठ्याक्कसँगले यसलाई धनियाँ पनि राखिदिएँ। अब धनियाँ लगाएर चट्टसँगले राखिदिएँ साथी हो। यसमा मैले मरमसलाहरू सबै थोक गरेको चाहिँ मैले भिडियो बनाइनँ, किनकि मेरो हात खाली पनि भएन, त्यो भएर। अब च्याट्ट यसको सुप खाने। यसको एकदम मासु सासु भएको चाहिँ आउँछ। होइन, चट्टसँगले यहाँनिर हाम्रो तयारी भइसकेको छ माम च्याट्टसँगले। ल त हाम्रो एकदम मजाले खसीको सुप तयारी भइसकेको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। हामीहरू के गर्छौँ भन्दाखेरि साथी, एकदम मजाले भातहरू खाएर मनोरञ्जन गर्छौँ र आजको तपाईँहरूलाई कस्तो कस्तो लाग्छ होइन भ्लगहरू। हाम्रो मासु तयारी छ, सबैसँगले एकदम तुफान दामी पिरो झटक मटक बनाएर चाहिँ खाने प्लान गरेको छु क्या साथीहरू। ल त ल साथी, एकदम अचार बिचार ठ्याक्कसँगले चाहिँ अब हामी खान्छौँ, एकदम रमाइलो गर्छौँ। आजको खाना एकदम स्पेसली बनाइसकेको छु।
सुने र उठेर खडा भएर प्रतिज्ञा गरे, हे ब्राह्मण, तिमी चिन्तित नहो। म कसम खाएर भन्छु कि यदि यस
त्यस्तै हो नि, नानीहरू छन्। तिमीलाई भात।
हालेर लिएर आऊ न भात त्यतिकै।
ए। अँ, अस्ति मलाई पनि आउँछु फेब्रुअरीतिर भन्दै हुनुहुन्थ्यो।
मिठो भयो नि सुप, कस्तो लाग्यो? मिठो भयो।
के अरे?
म त होइन, अस्ति नि के अरे खसीमा गएको थियौँ, अनि मासु बिचमा धेरै खाइएन, अनि जस्तै 45मा अनि मासु खुलाइयो, मासु नखाइकन त आँखा पनि बन्दै भयो जस्तो भयो क्या, कुहिरो लाग्यो जस्तो। अनि काम गरिन्छ काम गरिन्छ, कोही कोही बेला त मासु त खानै पर्छ खसीको मासु। अनि त्यो भएर आज त्यो हड्डीहरू थियो, त्यसको खुट्टाको हड्डीहरू खसीको, आज सुप खानुपर्छ बुढी छुट्टी छ भनेर बसेर चाहिँ सुप चटप्प खाँदैछौँ को।
यही खसी मात्रै खानुहुन्छ, कुखुराहरू खानु हुँदो रहेछ।
अस्ति मैले उही कति फेरि बुवाले गरेर ठुलो ल्याउनु भयो, त्यही खोला कहाँबाट होइन हिजो अस्ति भर्खर। दिदीहरू आउनु आँटेको अस्ति हामीले घर 4-5 खेप त्यतिखेर पनि साँच्चै भन्नु मासु मजाले पकाएर खुवाउनु नै चाहिएन कि सलाद माग्दा त्यस्तै भयो, एकखेप बुहानी खुवाउनु एकखेप आयो त्यस्तै भयो, अगाडि आउँदा पनि कहाँबाट आउँदा त्यस्तै भयो हो। पकाएको थियो अरे, केही पकाएर छैन अरे।
This commercial is about owning your home, and while you'd expect to see stress, chaos, strangers touching your cabinets, here's not a thing.
हप्तामा एकखेप दुई खेप त पकाएकै हुन्छ।
Because Opendoor is the opposite of chaos.
अनि कहाँ नेपाल जाउँदा पुग्छ भनेको पुग्छै पुग्दैन।
With an all-cash offer to close in as little as 14 days. No hassles, no touching repairs, and yes,
मासु
अब यस्तो जाडोमा त खसीमा जाने कुरै भएन, सकिँदैन।
Boring is good.
अस्ति ल्याएको हाम्रो बुवा त।
Opendoor, a simpler way to sell.
Finally हामीहरूले चाहिँ भात पनि खाइसक्यो साथी हो। एकदम खसीका खुट्टा एक थलै खाइएछ हामीहरूलाई चाहिँ। त्यो भएर चाहिँ आजको खुवाइ यस्तै छ, एकदम मजा छ, रमाइलो छ दुई बुढाबुढीको।